रुखै रुख छेउमा है। उहीमा एनसेलको अफिस पनि ध्वस्तै पारेर रहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। माथिसम्म यो सिसै फुटेन रहेछ कि, त्यो दुई तिनवटा मात्र फुटेछ है।
के बोले भाइ?
Ready 1 2 3 go है त।
ल गो ल सर्केर हेरेपछि म साउन्ड निस्किदिइरहेको नि।
डेलिसियस।
ठिक छ है। त्यही हो, अब चाहिँ हामी टक्क लाएर निस्किन्छ है।
यसको भित्रको जुन त्यो फिलिङ्स हुन्छ नि भित्रको मासुको
कचिराको फिलिङ आउँछ कि हाम्रो नेवारहरूको चाहिँ के है, त्यही हो भने
टेस्टै अर्कै खाँदैछ। त्यो साँखुतिर खाए जस्तो नर्मल ठाउँमा खाए जस्तो छैन।
भाइको मुख क्या देखिरहेछ कि त्यो छेउछेउमा। Hello guys, welcome back to my channel. I सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। मेरो पछाडि चाहिँ हाम्रो the roaming safe NP हाम्रो भाइरल भयो है। अब भाइ र म चाहिँ भ्यालीतिर जाँदैछु। आज चाहिँ म भाइको बाइक राइड गर्दैछु है, हिरो एक्सट्रिम V4 होइन, त्यही हो है। अब टक्क लाएर जान्छ, हाम्रो एउटा सानो काम छ, बाटोमा के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज। हामी चाहिँ निस्किसक्यो है। यो बाइक चाहिँ लास्टै हाइटी छ कि मा, भ्याउँदै भ्याउँदैन है।
हिरो एक्सट्रिम भन्नुभयो त अहिले एक्सट्रिम होइन नि दाइ।
ए XPulse, sorry XPulse V4 भाइ र मसँगै गएको थिएँ कि
एक्स प्लस V4 pro हो दाइ यो अहिले छैन अब केटाहरू गयो होइन मेरो गाउँको
प्रो अझ होइन। हो छैन रे, त्यो मेरो साथीले पनि ल्याएको थियो, त्यसले पनि छैन भनेर भन्दै थियो कि ब्लू कलरको ल्याएको छ त्यसले चाहिँ।
छैन अहिले।
यो बाइक लिनु चाहिँ भाइ र म गएको थिएँ, त्यसमा चाहिँ हामीले अझ 2 इन्ची घटाएर ल्याएको छ होइन भाइ, कस्तो अग्लो थियो कि। अनि फर्स्ट चाहिँ
5'7ले चलाउने, हामी 5'5 गइरहेको थियो त्यहाँ।
म चाहिँ 5.6 हो है फेरि।
ए सर
अनि यो भाइको बाइक चाहिँ फेरि फर्स्टमा राइड हान्ने नै मै हो है, चलाउने भाइले चलाएन त्यो बेलामा होइन।
डर लाग्यो नि त।
अनि भाइले चाहिँ अनि त्यो बेला चाहिँ भ्लग हानेन, भ्लग नहान्नु दाइ भन्थ्यो। अनि पछि चाहिँ भाइले दाइ ल चलाउनु न यसो भनेर भन्थ्यो, अनि चलाइएन। तर आज हाम्रो उता जानुपर्ने एउटै काम भएकोले चाहिँ भाइ र म टक्क दाजुभाइ दुईजना भाइकै बाइकमा सरल लाएर जाँदैछ है। त्यही हो गाइस, बाटोमा के कस्तो हुन्छ हेर्दै बस्नलाई। अब बिच बाटोतिर भेटौँ भनेको यहाँ हाम्रो भाइले साइकल उडाउन लागिरहेको रहेछ।
युट्युबर बन्ने खालको केटो भयो। उड्यो है उड्यो।
खै त नि युट्युबर बन्ने होइन बाबु? हाँ बन्ने होइन? कहाँ लाग्यो त? जान जानु जान जानु, कहाँ लाग्यो? तेरो नि एक दिन राख्ने भनेको है, बर्जगिनबाट त्यो झार्ने हो भर्याङबाट, यो कालो भाइले पनि झार्छ। त नि खतरा हो क्या हो? यो त मा हेर्दै स्टन्ट राइडर जस्तो छ त त्यो इन्डियन, त्यो पहिला हाम्रो त्योमा बाइक त्यो चलाउने छ नि मटकाको भए के।
बाइकै उडाउला जस्तो केटा। ए हो
हाँ बाबु हो, ल बिस्तारै चला है, फेरि साइकल छुट्याला नि त्यहाँ भयो। यसले चाहिँ डेन्जरै चलाउँछ यस, एक दिन आउँछ यसको नि भ्लग, त्यही हो। ल बाबु है त, ल बिस्तारै जाऊ ल। खतरा छ यो भाइ नि यार, बिचरा यस्तो स्ट्रगल गर्छ कि होइन, खतरा लाग्छ नि मलाई चाहिँ।
त्यो निकालेर नि हालिरहेको रहेछ अहिले कि, तर अब के गर्नु।
त्यही हो ल, बाटोमा के कस्तो हुन्छ हेर्दै बस्नु ल है त गाइज। है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर नारायणटार आइसक्यौँ है। यो चाहिँ नारायणटारको पुल हो, त्यही हो है साथीहरू। यहाँदेखि चाहिँ अब जाम सुरु हुन्छ कि उताबाट यतासम्म चाहिँ अलि आनन्द हुन्छ। यो पुलदेखि चाहिँ जाम सुरु हुने ठाउँ हो यो चाहिँ है। अब चाहिँ हामी फर्स्टमा चाहिँ वसुन्धरा जानुपर्ने भयो, त्यहाँ सानो कारोबार गर्नुपर्ने भयो, काम पऱ्यो है। अनि त्यसपछि हामी न्यु रोड जान्छौँ, यो भाइले आज मलाई ड्राइभर राखेको छ, पछाडि बस्ने बेला कस्तो अनुभूति भइरहेछ त भाइ?
भाइलाई बवाल डर लागिरहेछ।
किन नि, किन डर लाग्यो नि?
मैले त आफूले चलाए बेला बाइक अरूले चलाए बेला कन्फिडेन्स हुँदैन।
ल मा दाइ झन् यस्तो बिस्तारै चलाइरहेछ यार, के भन्छ के भन्छ भाइ यार, हावा कुरा।
तपाईँको त तपाईँले चलाएको त ठिक छ, डर त लाग्यो।
त्यही हो, तनाव छ है साथीहरू।
ए
अब यस्तो गरेर पनि भ्याउँदैन के, यो चाहिँ त्यही हो है। फोन आयो। ल अहिले साथीहरू, खै यो त बन्दै बन्दैन यार, अस्ति नै बन्ला जस्तो भएको थियो, खै त कहिले बन्ने हो यो?
फेरि आयो त।
फेरि आयो फोन पनि कति आएको हो? आएको आइछ त। ल त भाइ आइपुग्नु लाग्यो भन त त्यो मान्छेलाई, आइपुग्नु लाग्यो भन न।
हजुर।
फोन नि आएको आयो भयो है साथीहरू। त्यही हो, यो बाटो चाहिँ कहिले बन्ने हो? अब फेरि यहाँ चाहिँ यो कलमा गर्नु हुँदैन कि, यहाँ चाहिँ अलिक ट्राफिकको रुल्स अलिक कडा हुन्छ कि होइन, अनि अलि ट्राफिक नियमको पनि पालना गर्नुपर्छ। दिदीको डेट लगाएर बाबा ल ल केटा हो है। तर दिदी नेपाली चाहिँ होइन जस्तो लाग्यो है यसो हेर्ने बेलामा। त्यही हो, अब हामीहरू यतातिर काम हो, सानो काम के हो यो बाटो त पुरा यो यस्तै बाइक चलाउनलाई हो कि क्या हो यो? होइन, अफ रोडको लागि।
कहिले त्यो बाहुन केटाहरूले कुदाउँछ
ल है त, ल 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 केटा हो। हामी चाहिँ यता चक्रपट आइपुग्यो भाइ, भाइसँग रमाइलो गफ गर्दै अब धेरै पछि भेटेको नि त हाम्रो मनोज भाइलाई नि। अनि जस पहिला जस्तो म प्रायः कोही केटाहरूसँग हिँड्दिनँ कि, अनि हाम्रो केटाहरू सबै भेटिरहेको हुन्छ, म मात्र नभेट्ने हो, अनि कहिलेकाहीँ मात्र भेटिन्छ। ल अहिले साथीहरू हामी चाहिँ अलि जाममा पऱ्यो है, वान वे भयो भने जाम छ कि। यो चाहिँ हाम्रो पखनाचोल अगाडि हो है, ट्याक्क लाएर। अब यहाँ चाहिँ जहिले जाम नहुनुपर्ने हो, तर जाम भयो कि उता अगाडि चाहिँ जाम हुन्छ जहिले पनि। आज दिन दाडै जाममा पऱ्यो कि, अफिस टाइम नि होइन है। अब फेरि कस्तो बेला जाम पऱ्यो भन्दाखेरि अब यस्तो छ कि खुट्टै भ्याउँदैन, यहाँ देख्न सक्नुहुन्छ यस्तो अग्लो छ कि यो बाइक चाहिँ के होइन भाइ, म भन्दा नि सानो छ, उसले कसरी चलाइरहेको छ थाहा छैन कि। अब यो ब्ल्याक ब्ल्याक भित्र छिराउन नि डर लाग्छ कि, अब हाइटले भ्याउँदैन है साथीहरू, त्यही भएर भित्र छिराउन नि अलिक डर छ है, किनकि भन्ने ठाउँमा खुट्टा राख्न सकेन भने त ड्याङ लाएर ठोकिहाल्छ।
अच्छा।
डेन्जर जाम परेछ है साथीहरू। यता चाहिँ यो चाहिँ हाम्रो एनसेलको अफिस पनि ध्वस्तै पारेर रहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। माथिसम्म यो सिसै फुटेन रहेछ कि, त्यो दुई तिनवटा मात्र फुटेछ है। कर
के के बोले भाइ?
25 गर्नु।
पनि तिर्यो कि नतिर्यो यसले
ए यहाँ पनि एउटा काण्ड थियो।
है, काण्डै काण्ड नि। त्यही हो ल, अब यो जाम खोल्छ अनि एकछिनमा भेट्नेछौँ है त गाइज। लगभग 15 मिनट भएन भाइ हामी बस्यो यहाँ,
15 मिनट भइसक्यो।
15 मिनटको जाम पछि है खुल्यो जस्तो लागेको थियो, खोइ अब फेरि यस्तै भयो यार। त्यहाँबाट यहाँ आउन 15 मिनट बढी लाग्यो क्या हामीलाई। हामी 15 मिनटमा त काम सिधेर हिँडिसक्नु पर्ने होइन भाइ, क्या भयो नि साथीहरू। अनि त्यही माथि हाइट भ्याउँदैन यस्तो छ यार, कम बिजोग छ यहाँ। सक घटाएर यस्तो छ, सक र घटा भए त हामीले यो बाइक चलाउनै सक्दैन क्या हो भाइ, मुढा एउटा बोकेर हिँड्नु पर्थ्यो है।
अफमा त
टक्क बसिसकेपछि चाहिँ कुदाउन सकिन्थ्यो, रोक्ने बेला चाहिँ तनाव हुन्थ्यो कि। खोल्यो खोल्यो खोल्यो, ल रोक्न ल्याउँछ त।
साथीहरू हामी चाहिँ उता जाम भएको कारणले यता यताबाट छिरेर न्यु रोड च्याट्ट लाएर जान्छौँ है। रमाइलो लाग्यो भने चाहिँ अलि यसो भ्लगको लागि मात्र, कन्टेन्टको लागि मात्र भयो भने इन्ड्राइभ यसो कहिलेकाहीँ मजाकको लागि कन्टेन्टको लागि चाहिँ बनाउँछु जस्तो नि लागिरहेको छ है। अब let's see के हुन्छ केटा हो है। अब त्यो गऱ्यो भने चाहिँ कन्टेन्ट नै हुन्छ, पेट्रोल खर्च नि आउँछ नि त। हल्लिएर बस्नुभन्दा ठ्याक्कै खाजा खाने र पेट्रोल राख्ने मात्र पैसा आयो नि भइगयो नि होइन।
कति धेरै चाइनिज रेस्टुरेन्टहरू है।
यता यो त सब चाइनिजै हो नि, यहाँ त बेलुका पनि चाइनिज चाइनिज हुन्छ ऊ त्यहाँ ज्याठासम्म। ल है हामी इन्द्रचोक आइसक्यो साथीहरू है। अब यो बालेनले यो एउटा गर्नु दिएको चाहिँ दामी लाग्यो कि मलाई अरूभन्दा नि, होइन त भाइ? यो घरहरू चाहिँ दामी बनाइदियो हो कि। तिमी ढल्ला है भाइ, मैले पिकअप उठाउने बेला फेरि मेरै बाइकबाट झार्दियो निर्मल दाइले भनिराख्ला फेरि। तिमी बाठो साह्रै बाठो भाइ यारमा, मेरो टोपीले हुक्सको टोपीले मैले भने नि झर्छ भनेर भाइ पुरा फोनको क्यामेरा पसिरहेको रहेछ है। त्यही अब चाहिँ हामी पसलमा आइपुग्नु लाग्यो। यहाँ एउटा सामानहरू लिनु छ हाम्रो चाहिँ है, अनि त्यही भएर चाहिँ हो। अब त्यही हो, अब एकैछिनमा भेटौँला है त गाइस। हाम्रो भैरव सोडा पसल है, न्यु रोड आएपछि यहाँ सोडा नखाने भन्ने चाहिँ हुँदैन है, एकदम पुरानो बवाल ठाउँ हो। भाइ चाहिँ फुड भ्लगर हो यहाँ होइन, दामी छ है।
मजा आयो। मोबाइल छ नि तपाईँको?
मेरो मोबाइल मैसँग छ, तिमीसँग पनि छ नि। ल अहिले साथीहरू यहाँ चाहिँ अलि टाउको हेर्नुपर्छ भाइ न्यु है। भाइले मा अघि मोबाइल चाहिँ झस्याङ्ग बनाइदियो कि दाइ मोबाइल त छ नि तपाईँसँग अरे क्या होइन, गोजीमा जान्छु मोबाइल छैन मा। फोन चाहिँ भाइलाई समाउनु दिइरहेको थिएँ कि अस्ति मा त्यस्तो भएदेखि चाहिँ डर लाग्यो। भाइले मलाई के तर्साउने भने तर्सायो क्या हो भाइ? के भने होइन होला। त्यही हो, त्यहाँको निस्किँदैछौँ साथीहरू है। ए म्यास तर हाइटै भ्याउँदैन कि यो चाहिँ, लास्ट भ्याउँछ भने ढाड दुख्ने कि यसरी खुट्टा तन्काउने बेलामा है। ल जहाँ गयो त्यहीँ जाम कि निस्किने बित्तिकै जाम छ। त्यही हो,
एमालेहरूको त्यहाँ केही छ र?
छैन होला कहाँ हुनु। एमाले पनि मुजी, एमाले मुजी,
एमाले मुजी मुर्दाबाद।
एमाले पटन नभइकन देश बन्दैन जस्तो लाग्छ कि मलाई। एमाले भन्दा नि केपी ओली र महेश बस्नेत हुन्जेलसम्म न त के एमाले बन्छ न त देश बन्छ, त्यस्तो लाग्छ है। तिमीलाई कस्तो लाग्छ? त्यही हो ल साथीहरू है। अब यहाँ जामसाम छ, हामी अब यो जामसाम वारपार गरेर अब सिधै हामी डेलिसियसमा जान्छौँ है। अब हाम्रो भाइले त्यहाँको मोमो ट्राई गरेको छैन रहेछ, अब खाजा खाने टाइम नै भयो, हामी त्यहाँ गएर खान्छौँ। त्यही हो है। अब यता आएपछि यहीँ सिद्धिन्छ कि दिन चाहिँ, जामसामले गर्दा अब होइन भाइ। अब बिस्तारै आए पनि हामीलाई 45 मिनट लाग्नुपर्ने बाटो हो कि यो चाहिँ। अब जामले गर्दा यहीँको यहीँ अब यत्रो टाइम लाग्छ।
45 मिनट त यहीँ हुन्छ।
ल है त साथीहरू, हामी चाहिँ डेलिसियसमा आइपुगिसकेका छौँ है। ओ हाम्रो सुजन दाई पनि रहेछ त, हाम्रो सुजन दाई जस्तो छ है यो बाइकको ग्राफिक हेर्ने बेला त। हाम्रो सुजन दाई जस्तो क्या भाइ यो बाइक। ल ल ल है त साथीहरू, हाम्रो चाहिँ भाइको रोइङ सेफको लागि यहाँ काम हुँदैछ।
अझै
राख न टन्नै।
ल ल यति राख्छु।
ल भाइको कन्टेन्टको लागि ल हालिदियो सर भयो। ल यो साथीहरू, हाम्रो भाइले चाहिँ हाल्नु नजान्ने रहेछ है। अब यसरी ड्याङडुङ हाल्ने हो होइन, खासमा यसरी हाल्ने हो कि यो चाहिँ।
ल यसो ड्याङ्ग राख्ने हो है, भाइले चाहिँ हाल्नै जानेन कि, ड्याङ डुङ राख्ने हो, ड्याङ्का ड्याङ खाने हो, त्यही हो साथीहरू है। लजाउनु चाहिँ हुँदैन। अनि त्यो कुन चाहिँले चाहिँ भनिरहेको थियो नि पुरा मोमो आदि गरेर खानु हुँदैन यताउता भनेर, अब जसरी खाए पनि हुन्छ कि खासमा चाहिँ होइन, भन्ने मात्र हो।
कसले भन्नु?
त्यो आरके सेप्टी के आरके लामा केले भनेको थियो। अब यो मोमो एउटा सँगै कसरी मुखमा राख्ने, तनाव हुँदैन भाइ, हो कि होइन?
ए आरके
त्यही हो है। अब खाँदैछौँ अहिले चाहिँ टक्क लाएर, तपाईँहरू नि आएर चाख्नु होला है। त्यही हो, अब सिधै बाहिर भेटौँला है त गाइज। तर भाइले चाहेको रिभ्यू पनि दिउँ।
रिभ्यू हान्नलाई मेरो उ गर्नु पऱ्यो, समात्नु पर्ने भयो। नकाटी हुँदैन।
सिँगै हान्नु न, सिँगै हान्नु न,
सँगै हान्ने त।
फेरि म्या कन्टेन्टमा मोमो आदि पारेर के खाएको भन्ला। जुसी है। ल है त साथीहरू, हाम्रो मनोज भाइले चाहिँ यो एउटा मोमो चाहिँ सिँगै मुखमा राख्छु भन्ने भनेको छ। हुन त उसको ओठ नि ठुलो छ, हान्न नि बेर लाग्दैन है। मैले चाहिँ हानिदिएँ ट्राई गरेर, भाइले खानु नसकेर चाहिँ मैले सिध्याएर भाइको एक पिस हानिदिएँ।
मैले त अब यो
अब भाइले हान्छु भनेको थियो, अब let's try.
दिल
ल
एक प्लेट पनि खान सकेन यहाँ हामीले। अब यो लास्ट हो, यो
सकेन, ठ्याक्क ठ्याक्क 9वटा खायो भाइले है।
9वटा, अब यो 10वटा खाने, अब यो 9वटा हुन्छ यो।
यसले 9वटा हो, एउटा त मैले हानिदिएँ होइन। ल
यो मुखभन्दा ठुलै छ झन् चाहिँ होइन।
यसरी सेराउनुपर्छ कि यसरी पहिलामा। ल
ल ओके, ल रेडी 1 2 3 गो है त।
ल गो ल सर्केर हेरेपछि मोमो सब निस्किदिइरहेको नि।
डेलिसियस।
ठिक छ है। त्यही हो, अब चाहिँ हामी टक्क लाएर निस्किन्छौँ है।
यसको भित्रको जुन त्यो फिलिङ्स हुन्छ नि भित्रको मासुको
कचिराको फिलिङ आउँछ कि हाम्रो नेवारहरूको चाहिँ के है, त्यही हो भने
टेस्टै अर्कै खाँदो रहेछ। त्यो साँखुतिर खाए जस्तो नर्मल ठाउँमा खाए जस्तो छैन,
भाइको मुख क्या दुखिरहेछ कि त्यो छेउछेउमा।
मोटो भएछ नि।
ओ कमेडी भइदिएर। ल साथीहरू, अब बाटोमा भेटौँ है। ल है त साथीहरू, हामी चाहिँ ठ्याक्क लाएर निस्किसक्यौँ है, खाजासाजा खाएर। त्यही हो, अब यहाँबाट सर्लक्क लाएर हिँड्छौँ है। हाइटै नभ्याउने क्या म्यासला, खुट्टै देख्न मन लाग्दैन यार मलाई चाहिँ यो बाइकमा यार। एकछिन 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 केटा हो, जाम चाहिँ डेन्जरै जाम भइदिने क्या साथीहरू यार। ल भाइ मोटर भाइ च्याप्पो समाइदिने क्या भाइ फेरि। किङ्स वे यो बाटो चाहिँ दामी मनपर्छ क्या साथीहरू होइन, रुखै रुख छेउमा है। उइमा
एक्सिडेन्ट भयो क्या दाइ?
हान्दियो नि,
के भयो दाइ?
केही भएन रहेछ झन् है।
ओ त्यहाँ छोए जस्तो।
होइन त्यो त गइरह्यो हो, केही भयो?
ए ल बिस्तारी बिस्तारी यार,
ए माथि नै गयो। केही भएको छैन दाजु, केही भएको छैन।
केही भएन तपाईँको यत्रो खराब
तपाईँको त के हुन्छ र, त्यत्रो बार सार छ गयो भने।
दाइ कि भने।
उयो कमेडी हानिदिएर हिल्टन, हिल्टन भाइ अरे, हिल्टन बिचरा हिल्टन। ए हिल्टन यो होइन, हिल्टन त त्यो हो नि, उ त्यो चाहिँ हो नि हिल्टन।
यो होइन नि उयो।
साला मेरो छोराले के गरी खान्छ भनेर भन्छ है। अब त्यो एउटा काठ ल्याउन कि के मार्बल ल्याउन त मलेसियाबाट ल्याउनु पर्छ गर्छ त।
मलेसियाबाट काठ ल्याउनु पर्यो जाने।
मनोज भाइ भन्दा नि खतरा कफाडी के फेरि आर्जु राणा चाहिँ है।
आर्जु कङ्ग्रेस हो नि त
ऊ पनि कङ्ग्रेस हो, भाइले दिन्छ, भाइ पनि कङ्ग्रेसै हो फेरि होइन, भाइले दिन्छ फेरि बेला बेला होइन भाइ।
हो। अब म चाहिँ गगन दाईको पार्टीमा हो। अब गगन दाई सभापति दियो भने कङ्ग्रेसमा बस्ने हो, नत्र कङ्ग्रेस सङ्ग्रेस लात हान्ने हो।
अनि त्यस्तो मोला बाख्रा काट्नलाई लिएर हुन्छ त भाइ यार।
मैले एकदम जस्तो आएको नेता चाहिँ अब एउटै मात्र वान एन्ड ओन्ली।
त तिमी नेता बन के भाइ, बरु
म नेता भयो भने सबै नै फ्री।
तिमी नेता बन बरु, तिमी खानेकुरा मन्त्रीको उमा बन, खाद्य मन्त्री,
खाद्य मन्त्री बनाउनु पर्यो।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
स्वास्थ्य मन्त्री बन, होइन? आफू नेता बन न भाइ, राम्रो। तिमी जेनजीको लिडरबाट टक्क लाएर ठ्याक्क अब एक दुई वर्षपछि त जेनजी पनि हुँदैन तिमी।
अब जेनजी त अहिले नि होइन नि, अहिले चाहिँ नागरिकताले जेनजी बनायो, रियलमा त तपाईँहरूको मिलिनियम कि के भन्ने हो क्या।
अहिले नै होइन, अहिले होला। हो र, हामी जेन वाइ हो। भाइले फेरि चुट्न पायो भने यस्तो चोट्छ कि होइन बा,
गड प्रमिस त 2 वर्ष घटाएर बनायो नि त मैले।
किन नि
अस्ति न अब मान्छे बुढो भयो भनेर बनाएको।
लास गमाडे कुरा मात्र सुन्नुमा होइन। गहना पोखरी रिपेयरिङ भइरहेको रहेछ है साथीहरू।
त्यो एक्सिडेन्ट क्याप्चर भयो त, ए ट्याक्कै खोलिरहेको थिएँ होइन,
भयो नि ट्याक्कै, ट्याक्क होइन त्यही हो। यहाँ त के हो, जाम, खतरनाक जाम छ साथीहरू है।
एउटा केटीलाई भेट्नलाई दाइ अनफ्रेन्ड हान्दै यार, ग्रान्डीको नर्सले।
हाँडी गाउँ आइपुग्यो है। तिमीलाई ल मा।
त्यो आफै बोलेर बोल्न आएकी केटी हो, अनि भेट्न बोलायो। म त्यो बेला तक्लु थिएँ।
साथीहरू हामी चाहिँ अहिले चाबेल आइसकेका छौँ है। जाम साम चलेर गल्ली गल्ली भाइ कहाँ परिरह्यो होला है आज गल्ली गल्ली आएको बेला। आज धेरै गल्ली हिँड्यो कि, जामै जाम भएर अनि गल्ली नै गल्ली ल्याइदियो है।
बलियो पनि थाहा छैन मलाई। बल्ल बल्ल अब यो चाबेलदेखि यता चाहिँ आफ्नै ठाउँ जस्तो लाग्छ क्या त।